रुपेशसँग पनि छैन र मोबाइल त कि छैन?
छोरो पढाउँछ छ भने अनि बोलेको थिएन। अनि त्यहाँबाट भोलिपल्ट पर्सिपल्ट घर गएछ, आएकै छैन। अब के गर्नु त्यसमा?
फोन लाग्दैन।
त्यस मोबाइलको नम्बर राखे भएको त्यही सुरतको राखेको, त्यही रुपेशको।
कसको?
भाडा 10 महिना भयो रे, भाडै नतिरी हिँडेछ आमालाई, त्यो पनि पिर थपियो कि यहाँ प्रेसर बढ्नुको कारण।
अनि के भन्नु?
बस्नै छैन खान्छु।
पहिला प्रेसर लो थियो, भाडावालाहरूले भाडा नतिर्दै र आमाको प्रेसर एक्कासी यहाँ हाई भयो।
यो अब सबै छोराहरूले जिम्मा लिनु पऱ्यो क्या। अब मलाई चाहिँ एक डल्लो भात दियो हो भइगयो, चाहिएकै त्यति हो मलाई।
ए केटी,
नआइज है, म खान्छु कुरकुरे।
ओ केटी, कुरकुरे भए पो खाने कहाँ छ? खोइ देख्नुहुन्छ कहीँ?
आई आई कोसेली आ गया क्या?
किन आएकी केटी तँ जा भित्र पढ्न।
नमस्कार आमा भन्न। आज काकालाई देखेर रुन खोज्ने।
ओहो
नाटक गर्छ, नाटक नाटक न।
रुई
आमै,
हेर्नुहोस् गाइज, कोन रो रहा है।
बोको त हराइसक्यो ला, खोइ त बोको कान्छी। लु
बोको हलाउस्, कुलकुले चाहियो। हेलो गाइज,
कसले खाने रे?
रोइ पनि आँसु पनि झारी, हेर कति छिटो आएको।
आमै,
हेर्नुहोस् गाइज, यो रुन्चे छोरी हो।
सदा त रुन्न थिइन्, नमस्कार गर्थे, आज काकुलाई देखेर पुलपुल्ली त्यो पनि।
पानी मोटर चलाएर चाहिँ पानी भरेर गयो।
ए बोका हेल बोका,
पानी फेरि यता माख्ला भित्ता झर्ने भयो भने त झर्दो रहेछ।
ल है, अब यो चाहिँ कसलाई जिम्मा?
के खानेकुरो हो भने कान्छो भाइले जिम्मा लिन्छ।
लो खानेकुरे मर्याङ मर्याङ चपाइहाल, कपालमा तेल लान।
भान्सा सान्साको हो भने केले जिरा मेथी तेल
जिरा त थियो त यहीँ।
जिरा छैन, कसले लिएछ?
धनियाँ ल्याएर रहेछ,
जिरा होइन त,
धनियाँ धनियाँ रहेछ।
धनियाँ धनियाँ हो क्या,
के छर्ने
होइन हौ, पिसाउनु पर्ने मसला पिसाएको।
पिसाउनु लोकल होइन यो, लोकल भनेरले
होइन, सानो सानो हुनुपर्छ लोकल,
लोकल भनेर ल्याइयो।
लोकलै होला, लोकलै होला। होइन विकासी नै हो,
होइन अरे, होइन अरे।
ठुल्ठुला दाना खान।
लोकल भनेर दिए खै,
विकासी नै हो, लोकल होइन, विकासी नै हो।
त्यही हो नि।
लोकल भए त सानो सानो हुनुपर्ने,
चपरिया त जेसुकै होस्,
बाहिर
हेर्दा राम्रो छ।
ओहो, उहाँ फोटो खिचिसक्यो होला।
दिदीको यात्रा आजको टुर कोसेली आयो ल।
पानी भरेर बोकेर ल्याइदिनु भएको दिदी के
अनि तिमीले चाहिँ कसैले के ल्यायौ त?
150 दिन। ओ बोका लिएर आएको छ यसपालि।
यसपालि केही न केही
अब त्यही बोका पाल।
पाल्न त ल्याएर त अब के गर्नु।
म अस्तिकै दिन आउनेवाला थिएँ, दाइले ट्याक्कै।
मलाई राख्नु।
अँ लौरोले हान्नु है, त्यो पढिन भने त ठोकिहाल्नु त्यसलाई, न म ठोक्छु ल्याउने
आज के भएको त्यसलाई सन्चो छैन कि भन्ने खोजेको थियो।
सन्चै होला।
काकुलाई देखेर पुलपुलियो कि नि, तर फेरि नमस्कार गर्थी, आज त्यहाँ काकुलाई देखेर पुलपुली आँसु झारी।
ए बोका कसले हेर्छ रे?
छोड्दैन होमवर्क गर्नु,
ओ यो बोका म लैजाउँ।
लैजानु लैजानु,
ए मुसी,
पढ्न थालेछ।
बोका लगेँ है मैले।
अनि तिमीहरू घुम्न गयो होला, आमालाई लिएर गयो भन्थ्यो नि त नि। एक
ए आमा उठेर यहाँ कान्छो छोरो देखेको त्यहाँ बसेन त लम्पट।
सुते सुते हो।
ढामी हिँड्नु नै हुन्न क्या, हिँड्ने अलि यता पानी सानी अलिक काङ डुङ खाइदिए पो अनि।
पानी त गेला ल्यायो भने छोपी नै रहेको हुन्छ।
पानी कम भनिदिएको डक्टरले, अलि पानी टन्नै खुवाउनु।
छोपेरै राख्यो भने छोपेरै ल्याइदिए हुन्छ, छोपी नै राखेको हुन्छ क्या।
त केही खाए पो रुच्नु त, कचा कुचु कचा के के खाइदिइरहने हो भने त रुच्थ्यो नि त्यो पनि।
रुच्दैन त पानी पनि, भात पानी रुच्छ त। भात खानुपर्छ नि, वाक वाक आउँछ, गाँस निक्लिँदैन, अनि पानी खा भन्छन्। अब त पानी पेटमा पानी रुच्छ त है। अचम्म
उता पनि
पानी अलिकति यसो रुचाउनु पर्छ।
भटमास सटमास साँधेको गिडाङ गिडुङ खाइदिए त हुन्थ्यो कि।
त्यस्तो खाने हो, गुडुङ गुडुङ हो। मास्टर आएन आएको
आज
गयो होला नि पछाडि।
भोज खान गएन
पछाडि छ के को भन्छ,
के को भोज हुन्छ र त्यहाँ? मासु छैन केही छैन, मासु भए जान्थे होला नि रोकिदिएर।
कहाँ?
कहाँ हो
त्यही न्यौपाने कहानी
न्यौपाने।
वैष्णव नि त, कहाँ
बस्नु त।
वैष्णव बस्नुमा त अहिले के।
मासु थिएन, तरकारी भात खाएर आयो, पुलाउ खाएर आएको भन्थ्यो त अघि त्यो उसको छोरो नसेको सालो।
ए त्यहीँ पो भने।
कहाँ?
बिहे पूजा के भए त आइपुग्यो।
सबैले बाँच्नु पर्ने के भन्थ्यो बिचार, त्यसलाई पनि धन्न टिक्या पो छ त, काम केही गर्दैन।
मलाई बोलाएको छ, भारी अलिअलि भारी बोकेर जानुपर्छ आइज भनिएको छ फोनमा बाजेले भन्यो।
त्यो त यहाँ मात्र होइन, संसार भ्याउँदो रहेछ। उहाँ बजारतिरको एउटा उसले बोलाएर गएको, उहाँ पनि पुगेको थियो।
जहाँ जहाँ पनि जान्छ यो।
ल म हिँडेँ।
ल
ल ऊ अब घर आए यताउता के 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 गर्नु पर्यो, त्यही त। केटाकेटीले के खाजा खायो?
केटाकेटीले राजनले कहाँ तालिम रहेछ यिनीहरूको, कहाँ खाजा दिएको रहेछ, एउटा सिङ्गडा, दुईवटा रसबरी, अनि एउटा दानो स्याउ, एउटा कोसो केरा दिएको रहेछ उसमा पाकेटमा पोको पारिवरी उयो रबरले बाँधेरै दुईवटा रबर पनि छन् मसित, त्यही ल्याएर राखिदिएको थियो राजनले, त्यही खाए च्यात्त चुत्त।
ए त्यो ढोका फुट्दैन।
अनि भात कति थियो, काका भतिजी भतिजो सबैले खाएका हुन् क्या त,
भात त थिएन, दुई गाँस पनि थिएन।
भात मासु थियो, मासु ट्याङ टुङ खाइदिइहालेँ।
त्यही खायो खाजा त्यही हो।
ए बटुका मासु खायो, त्यही हो त। म त मासु जुठा होला जस्तो लाग्यो, मैले त्यही भएर
सिधै
जुठो हाले होइन, हाल त बहिनी झिकेको थियो अरे दुईवटा पिस, अनि
यसैलाई थाहा हो नि।
ल जुठो भने मासु के जुठो हुन्छ र?
दाजुको जुठो चाहिँ हो त।
त्यो होइन, मैले कराएँ नि,
त्यही नि मासु जुठो हुँदैन भन्छन् शास्त्रमा।
मिठो लागेन।
मिठो कुरो त कहाँ जुठो हुन्छ,
पण्डितले कहिले नखाने मान्छेले त बुढीले झुक्किएर ल आज मासु झोलझोल हाल, झोल खाँदा केही हुँदैन, पानी हो भन्छ, झुक्किएर एक पिस हाल्छ, झुक्किएर खाँदा केही हुँदैन भन्थ्यो।
ओ बहिनी मेरो एउटा काम गर अझै ल।
थोरै ल्याइस् त, दुई प्याकेटले हुन्छ र?
हुन्छ होला,
जिरा सबै जाँदैन दुई प्याकेट।
जान
यही 300 रुपियाँ के 100 150 रुपियाँ किलो, 1 किलो थियो,
220 रुपियाँ होला यो भन्थ्यो। 210, 10 चाहिँ नझन्ड्या भए हुन्थ्यो भनेको, 10 त नदिई भयो।
150 लेखेको छ।
दुईटा पोकालाई 200 कि एउटालाई?
दुइटालाई 210,
ठिकै हो नि। तर यो विकासी हो धेरै
अनि यो 150,
एक बट्टा तेललाई 150, अनि
सस्तै दिएछ बरु, यो चाहिँ सस्तो दिएछ, यो 200 लिन्छ बजार।
155 लेखेको छ यहाँ।
5-5 रुपियाँ छुट दिए। मैले नझुन्ड्याउनु भनेको त्यही भएर।
बजारमा त 200 भन्छ होला।
अनि यो पनि 110 110 भन्थ्यो, 10 10 चाहिँ दिन्न, त्यो पुच्छर चाहिँ ऊ नै मात्रै दिनु।
अनि
यो तेल लगाएर उसमा
150 150 ल्याएर कहाँ घर संसारबाट ल्यायो क्या?
त्यही रबिनीले बेचे पखालबाट ल्यायो।
यहीँबाट
ए
मिलाएरै दिन्छ।
कसले किने, पहाडेले कि तराईमा?
पाडे हौ त्यो पुलिस हो के मगर हुन्,
मगर हो क्या र? अब पुलिस हुँदैन त मगर चाहिँ,
मगर होइन त त्यो उपाध्याय हो के हो,
रिटायर पुलिस?
मगरै जस्तो छ हेर्दा त,
मगर त होइन, छेत्री नै हो क्या होला क्या।
खै मगरै जस्तो छ अनुहार हेर्दा। त्यसले मिलाएरै दिन्छ दिनु। अस्तिको पिठो चाहिँ ठगेछ राम्रो।
250 हालेर ल्याएको त्यो त।
के अन्त त्यो बनाउने पिठो
अब उसले पनि के किनेर ल्याउने डाँए, उसले चाख्ने खाने होइन,
त्यो कहिले पिसाएको रहेछ।
यो त्यही उसमा हाल, भोलि घाममा सुकाउनु पर्छ, यो मसला छैन पिसाउनु। त्यही भएर ल्याएँ मैले,
बेसार पनि खन्न पाए त बेसार
पिसाइरहेकै नि पाउँदो होला है, के झन्झट गर्नु त।
पिसाएर आउँदा हुँदैन।
आफैले पिसाएर।
यो जिरा धनियाँ अलिअलि ऊ पनि गर्नु क्या, त्यसो सुकिया खुर्सानी थोरै,
केटाकेटी चिरा हाल्दा सुकिया खोर्सानी धुलो छ।
त्यो पनि एक पाउ ल्याए भए त हुन्थ्यो,
थोरै क्या, धेरै होइन, अलिअलि टक्क लाग्छ त्यो।
एक पाउ ल्यायो भएदेखि चाहिँ हुन्थ्यो।
अनि मरिच ल्वाङ सुकुमेल छ क्या,
ल्वाङ सुकमेल होइन, यसमै थोरै के अलिकति टक्कै, त्यो धेरै चर्को हुने गरी होइन, थोरै। आमाले अस्ति एक पाउ आधी किलोसम्म ठिकै हुन्छ।
एक पाउ पनि चाहिँदैन थियो, आधी पाउ भए पनि।
ए त्यो पनि ल्याएर त्यहीँ पाउँ।
चट्ट लाग्छ कि एकैचोटि।
भोलि ल्याउँला,
यसरी पिसाउँदाखेरि मजाले सुकाएर लाँदाखेरि
भोलि ल्याउँला, पिसिन्छ त्यो पनि त्यहीँ,
पिसिजान्छ।
एकैचोटि टक्कै लाग्छ।
भोलि ल्याउँला, भोलि ल्याउँला नि त।
हाम्रो अफिसतिर प्रायः त्यही गर्छन्।
थोरै एक चम्ची हाल्दा पनि मजा लाग्ने हुन्छ कि खोर्सानी अलिअलि हाल्दाखेरि
खोर्सानी त्यहाँ त्यति हालिरहनु पर्दैन त,
पर्दैन।
पर्ला पोखरेल गएको नि होला नि।
जिरा त तैँले ल्याएर चलाएकै छैन, त्यही उ गर्दा भयो,
अस्ति नै जिरा 2 किलो त लाएन,
चलाएको छैन। त्यही 1 किलो मात्रै हाल्नु पर्ला यसमा, 1 किलो बेसी हुन्छ। यो दुई
अनि 2 किलो जिरामा त अनि धनियाँ त 5 किलो लगभग चाहिन्छ।
धेरै धनियाँ त राम्रो हुँदैन, एक पाकेट
र त 1 किलो मात्रै जिरा हाल्नु पर्ला कि,
ए
जिरा हाल्नु, दुई पाकेट धनियाँ ठिक हुन्छ।
त्यही ठिक हुन्छ।
कहाँ पिस्छ तिमी तलै?
ती सुपाले पनि पिस्छु,
त्यहीँ बिहान लानु भए ती पनि पिस्छु,
कोपिला खाने पिसिदिन्छु बिहानै लानु।
बिहानै लानु
यो मिक्सरमा पिस्दा हुँदैन?
मिक्सरमा पिस्दैन, त्यो मसिनो हुँदैन, खस्रो हुन्छ।
सक्दिनँ है कहिले।
मिलमा भए मसिन पार्छ। यसपालि दस।